गाइजहरू, हामीले चाहिँ आलु खाने गरेको।
खै के हो त्यो? यसको नाम के अरे? रोटी र दुईवटा आलु खाएको, यति खनाउनु लगाइहाल्यो भने। आज
मेरी र छिमेकीहरूले भन्छ।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, जय मसीह एन्ड नमस्ते। तपाईँहरूलाई फेरि पनि मेरो रुमिरा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि फेरि नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू तपाईँहरूको माझमा। अनि विशेष चाहिँ मलाई जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। 81 भइराखेको छ। तपाईँहरू जतिजना हुनुहुन्छ 81 भित्र पर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ आज बिहानै उठेर पारी सुम्देसम्म जाने काम थियो, अनि हाम्रो दिदी पनि ल्याउनु पर्ने थियो, त्यही भएर म चाहिँ दिदी लिन जाँदै पारी एउटा मेरो काम थियो, त्यो काममा जाँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ आजको घाम लाग्दै गरेको हाम्रो तिरको मौसम चाहिँ यस्तो छ, पिलपिलाएर घाम लागिरहेको छ। एकछिन यो घामले छालामा पड्किने तरिकाले दिन्छ होइन, के गर्नु। बाटो चाहिँ फेरि यो कहिले नहिँडेको बाटो छ कि यस्तो छ। अनि म चाहिँ आइसकेको छु साथीहरू। अनि म चाहिँ अब लाग्नुलाई त हल्ला त्यस्तो भइरहेछ। अनि यो के हो, यो परम हिलोमा पसेर चप्पल लगाएर हिँडिदिएको क्या, अब जुत्ता लगायो भने के त हुन्छ, त्यही भएर। साथीहरू बाटोको हालत चाहिँ यस्तो छ, अनि कसरी चाहिँ पुग्नु त म। प्रभु यो घाँस त काट्नु नि लै लै के छ र त, म त्यहाँ आउँदा नै भिजिगएँ त, लथ्रक लुथ्रुक नै भइगएँ त, लथ्रक लुथ्रुक नै। मेरो टार्गेट भनेको चाहिँ त्यो ठ्याक्कै घाम र नघामको दोस्रातिरै हुन्छ होला सायद, त्यतातिर नै। अब लाग्यो साथीहरू, हुँदै यहाँ झरिसक्यो साथीहरू। कहाँ कहाँमा त तल खोलाको छेउमै झर्न खोला तल छ, यहाँदेखि उँभो जानुपर्ने, यो देखेको गाउँतिरबाट उँभो जानुपर्ने छ। अनि यो घरमा चाहिँ म जानुपर्ने, त्यसपछि पनि उँभै हुन्छ होला साथीहरू। म के जोली खोलामा चाहिँ कति फल्यो। म त यस्तो हुन्छ जानेको भने नि म कट्टु लिएर आउँथेँ कि, कट्टु यस्तो खालको भन यत्तरीको झरेको झरेको गर्छ। उस्तै फेरि बाटोको बाटो बाटोमा त्यहीँ घाँस काटेको रहेछ, त्यहीँ घाँसमा काटेको रहेछ, भिजेर लम्फू भइसकेँ म। स्लिम ढुङ्गा पनि देखेछ रहेछ यहाँबाट। कस्तो अर्कै ठाउँ हो, आफ्नै गाउँघरमा भए पनि अर्कै खालको देख्छ त। यहाँ चाहिँ बाँदर आयो कि क्या हो, आगो फुकेको छन्। ल भयो साथीहरू, म चाहिँ अघि देखेको खोलामा पनि आइसकेँ। यहाँ चाहिँ पुल पनि रहेछ, पुल त छ क बिच भनेको देखेको हो। खोला हेर्न सक्नुहुन्छ कति धेरै वर्ष है, बर्खा चाहिँ हिउँदमा चाहिँ यत्रो हुन्छ, वारिपारि गर्न सक्नु। खोलाको बेगसँगै भन्ने गीत जस्तै क्या, खोलाको बेग सानै खोला। लाग्यो अब उकालो फेरि ओह्रालो झरेको, अब उकालो।
यहाँ हामी चाहिँ नानाहरूलाई पनि भेटिसकेँ अनि मेरो काम पनि सकेँ। अनि फेरि अर्कोजना नाना पनि आउँदै हुँदो रहेछ एकदम यतातिर।
यहाँदेखि कति घारी होला नि।
त्यही भएर बाटोमा हामी चाहिँ भेट भयौँ अनि नानीहरूसँग खेल्यौँ यहाँनिर पुलमा आएर।
अनि अब अरू अरूको त है भिडियो बनाउनै पाइनँ नि त, अनि त्यही भएर यतिको चाहिँ बनाएँ साथीहरू। हामी चाहिँ यहाँ आएर बसेको, घाम हेर्न सक्नुहुन्छ कति धेरै छ। अनि नानीहरू यहाँ हामी चाहिँ खेल्दै खेल्दै बस्यौँ, एकछिन बिसायौँ।
पुरा हामी चाहिँ यहाँ घाममा आइराखेको थियौँ। नानाहरू पनि घर नानाहरू पछि पहिला आउँछ नि त, अनि त्यही भएर नानाहरू चाहिँ जानुभयो।
यस्तै छ साथीहरू, अब जता पायो त्यता होइन मान्छेको गाउँतिर गएर भिडियो बनाइहिँड्नु पनि अलिक अप्ठ्यारै हुन्छ, लाज पनि लाग्छ होइन।
अनि त्यसपछि नाना र म चाहिँ फेरि लागेको साथीहरू यसरी। कस्तो घाम लागिरहेको थियो।
त्यही भएर साथीहरू हामी चाहिँ यहाँ मात्रै बस्यौँ।
चर्चको छेउमा आइपुगिसकेको थियौँ साथीहरू हामी चाहिँ।
अनि हामी चाहिँ आफ्नो फेरि भाँडी ताडी फेरि लिएर यसरी हामी हिँड्यौँ।
अनि हामी चाहिँ बाटोमा आउँदै गर्दा यहाँनिर कस्तो राम्रो फुल फुलिरहेको थियो, त्यही भएर म चाहिँ भिडियो बनाइदिइहालेँ फुल फुल पारेर।
अनि यहाँ चाहिँ हामीले आलु टिपेर खाएको बहिनीलाई दिएको, उसले चाहिँ नखाने भने अनि मै आफै खाँदै आएँ साथीहरू। अनि हामी चाहिँ आइपुग्दाखेरि चाहिँ प्रतिको चाहिँ लड्यो, अनि भदैनी चाहिँ अनि त्यहाँबाट निस्किँदैछ साथीहरू।
खाने ने नखाने अमिठो नि।
यसरी हामी चाहिँ यस्तो अप्ठ्यारो गरी गयौँ कि साथीहरू। अनि फेरि हामी चाहिँ यहाँ आएर बिसायौँ। अनि यहाँ बिसाएर फेरि हामी चाहिँ लाग्यौँ हाम्रो गाउँ घरतिरै। अनि साथी के गर्नु, यति धेरै घाम थियो नि हिँड्नै नसक्ने, अनि शीतल देख्यो त्यहीँ बसिहाल्नु मनपर्ने, के गर्नु।
यस्तोमा धुनुहुन्छ नाना दुध चाहिँ?
अनि नानाहरू पनि घर जानुभयो। अनि हाम्रो नानाको चाहिँ अर्को नानाको चाहिँ अलिक तलै हो घर।
ए तपाईँहरूलाई कहिले बस्छु त?
अनि म र नाना चाहिँ फेरि निस्किँदैछौँ।
कि कहाँ छ बस्छु अहिले चाहिँ नाना?
घाममा भए पनि यस्तो टलटलाउँदो घाम छ नि साथीहरू, घामको त कुरै नगरौँ न।
अन्त
अनि हामी चाहिँ अब पुग्न आँटेको बेला यहाँनिर चर्चमा पुग्न आँटेको, हामी चाहिँ चर्चदेखि त नजिकै हो नि त घर। अनि चर्चको छेउमा चाहिँ राम्रो फुल फुलिराखेको रहेछ यहाँनिर। अनि म चाहिँ भिडियो टक्क लगाएर बनाइदिएँ साथीहरू। यस्तै छ साथीहरू गाउँघरतिर। अनि हामी चाहिँ घर पुग्यौँ। अनि घर पुगेर चाहिँ यहाँनिर चाहिँ बाबाहरू अनि काका आउनुभएको रहेछ। अनि मेरो भदै गफ गर्दै बसिरहेको थियौँ। अनि भर्खर आउनुभएको रहेछ। अनि हामी चाहिँ फेरि चिसो चिसो खाने भनेर हामी चाहिँ चिसो खानुलाई फेरि लाग्यौँ साथीहरू। अनि मम्मीले चाहिँ चिसो सार्नु हुँदैछ, 7 नम्बर सार्दै हुनुहुन्छ। अनि त्यही भएर काकाहरूलाई दिनुभयो, बाबालाई दिनुभयो, अनि मलाई पनि दिनुभयो। मम्मीले चाहिँ मलाई हेर्नै भएन, म चाहिँ पक्रिहालेँ, किनभने म चाहिँ अब उकालोमा थिएँ नि त, त्यही भएर म चाहिँ मस्ती लगाएर खाइदिएँ साथीहरू।
साथीहरू म चाहिँ नानासँग घरसँग आइपुगेर पनि खानासाना खाइसकेर पनि फेरि म चाहिँ यहाँ यो पुऱ्याउनु हिँडेको सामान अनि त्यसपछि सानैलाई पनि लगेर जाँदैछु, नानाको घर जाँदैछौँ हामी चाहिँ। हेलो, हामी चाहिँ लाग्यौँ साथीहरू। अब वा शीतल हावा आइरहेछ। छिमेकीहरूले पनि के गर्दैछन् कुन्नी। आज त घाम पनि टिल लागिरहेछ हौ, पानी फेरि जोरले पर्छ, गर्मी भएर। अब नानाको चाहिँ खेताला छ अरे, अब भ्याइएन सघाउनु चाहिँ, अब भोलि चाहिँ सघाउँछु। भोलि चाहिँ माथि म जान्छु आलु खन्नुको लागि, सारेर म चाहिँ जाँदैछु उभिएर म चाहिँ। अब चप्पल थुकेको थिएन है कान्छा। यस्तो घाँस पनि बाबाले खाइसक्नु भएछ। अब लागि यो साथीहरू काम सकेर एक दुई दिन गाउँ डुल्नु। यो डाँडा आइपुगेपछि चाहिँ सबै ठाउँ देख्छ कि। म चाहिँ अघि त्यो पारीको गाउँ गएको देख्दैन नि क्या हो घामले। म चाहिँ तल नाना घर जाँदैछु। यहाँदेखि यस्तो देख्छ साथीहरू हाम्रो ठाउँहरू भनौँ न। बादल लागिरहेको रहेछ है कान्छा, जम्मै अब दिमाको घर। यस्तो छ साथीहरू, के छैन। यतातिर बोल्दै छ नानाहरू चाहिँ। घामले अन्त नि।
अनि सुँगुर चाहिँ मजाले।
ए उपदेश उपदेश के भने?
उपदेश। खै साइला चाहिँ गाइजहरू।
गाइजहरू, हामी चाहिँ आलु खाने गरेको।
अनुपम, भरे तिम्रो भिडियो हेर्नुपर्छ।
हुन्छ।
कसलाई भन्छ?
यो त मरिसक्यो।
अब्राहमले भन्छ।
ल खै के हो त्यो?
के अरे?
यसको नाम के अरे?
के अरे?
कहाँबाट लिएको?
यो खोजेर लिएको अहिले।
को? म त अलिकति भाग्यमानी नै रहेछु नि त पुरा।
ए कान्छी आउनु है।
बिहानदेखि भात मासु पाएको हो नि त, त्यही भएर।
सल्टी नमस्ते। यो खाले सेमा आउनु न।
हुन्छ छिमा। ए निनी छिमा भन्दा रहेछ, मैले छिमा भने।
अनि जुत्ता चप्पल मासु हो न।
खाजा खान नसके पनि
यतातिर छिमेकीहरूले भन्छ हजुर।
मिठो गरी खाँदै हुनुहुन्छ। यहाँनिर दुईवटा रोटी र दुईवटा आलु खाएको, यति खनाउनु लगाइहाल्यो आमा नानाले चाहिँ मलाई यहाँ। दुई दाना आलु र दुईवटा रोटी खाएको, एक गिलास डिउ पनि खाएको।
सानो सानो डाबरको गिलास दिए, एक गिलास दियो। दिएकै त नि, आशा धेरै नै दिएको नि त, खाएन त नि। भरे त बेसी नै दिँदा पनि लिएन कान्छीले।
अगाएको थियो र त हौ, नभए त खाइहाल्थेँ नि म, फेरि नै भन्नेवाला छैन कि फेरि मलाई चाहिँ डिउ खानु। ल है साथीहरू, म र नानी चाहिँ घर जाँदैछौँ। यो केटा रुयो क्या, यता फर्क त छोरा, यो रुयो। अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू। नानाकोमा झरेको थिएँ, खेताला रहेछ, अनि अलिक खनेर जान भनेन, अनि त्यसपछि म चाहिँ खनेर पनि जाँदैछु घर। घरमा पनि फेरि घाँस बोक्नु पर्ने अरे कि खै के के भन्दै थिएँ, के के गर्नुपर्छ होइन, काम गर्नै पर्यो। आया, काम नगरिकन हुँदैन। म चाहिँ हात पनि यस्तो छ पुरा, त्यतिकै हिँडेको के रुएर यसको मम्मी खोज्यो, त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। के गर्नु, यस्तै एउटै काम हो, कोदो रोपेको सिजन छ, कोदोको मात्रै भिडियो पनि आउँछ, घाँस काटेको मात्रै आउँछ, गोबर सोरेर भैँसी धोएको मात्रै आउँछ, कामै त्यति हो। अनि म गर्नु पर्यो नि पुरा। उता चाहिँ यस्तो देखिरहेको छ साथीहरू, उताको गाउँहरू। कसैको त पानी चाहिँ परेको छैन र। आया गएर अलिक नानीले सघाउनु पऱ्यो भनेको, नानी रुयो क्या, अनि त्यही भएर जाँदै गरेको। सानी रोएर के थपिसक्नु बनाएन नि त। कस्तो राम्रो देखिरहेछ। असार साउन अरे पानी नपर्दाखेरि त वैशाख जतिकै छ मात्र, कुहिरो लागेर मात्रै हो असार साउन जनाउँछ, नभए त यतिरको मकै पनि यस्तो भइसकेछ। यो यस्तै छ साथीहरू, तर पनि लाइक कमेन्ट भ्युज नै आए नआए पनि, सब्सक्राइबर नै नभए पनि केही छैन, भिडियो हाल्नु चाहिँ म कहिले छोड्दिनँ। यदि बनाउने टाइमहरू मिल्यो भने चाहिँ म बनाइहाल्नु मन लाग्छ कि। अनि अलिक चाहिँ स्ट्यान्ड नभएकोले चाहिँ बनाउनुलाई गाह्रो हुन्छ क्या, अनि अब स्ट्यान्ड पनि किन्नु पऱ्यो भन्दैछु। के गर्नु साथीहरू, यहाँ छैन। लेकतिर फुल्ने फुल जस्तै के यो चाहिँ। त्योसम्म चाहिँ फेरि हिँड्नु मजा आउँछ। यस्तो लगाएर हिँडिरहेको पुरा चप्पल पनि फोहोर न फोहोर भएछ। ए साथीहरू यस्तै छ। यो साँच्चै निकाल्नु पर्ने छ कि मैले यस्तो यो, अनि पिरा बुन्छु। यहाँ थुप्रै भइसकेछ त। अनि मैले यहाँनिर बाजेले मागेर यो यसको खोसेला निकालेर थुप्रै पिरा बुन्नु छ। यो यसको पिराहरू बुन्यो भने कस्तो राम्रो हुन्छ कि, तातो नि हुन्छ। थुप्रै रहेछ त, मलाई तल चाहिँ हुन्छ र तल चाहिँ हेरिराखेको थिएँ, यहाँ रहेछ त टन्नै। यसले चाहिँ कम त टोक्दैन त, यस्तो नमिठोले टोकिने।
बाटोमा हिँड्दै गरेको भिडियो निकाल्ने हो, हाल्ने हो नि। दुईवटा बाटो छ, यो चाहिँ चर्च जाने बाटो, यो चाहिँ मेरो घर जाने बाटो। साथीहरू, त्यहाँबाट चाहिँ उँधो धेरै ठाउँ जान्छ नि, चर्च मात्रै त होइन, धेरै ठाउँ जान्छ। सानो, मेरो सानोलाई चाहिँ दिक्क भइसक्यो होला नि, खेल्नु पनि कति खेल्नु नि। ल, गोरुको हालतहरू पनि यस्तै रहेछ। म चाहिँ मेरो बस्तुको झारीमा पनि आइसकेँ। यहाँ चाहिँ धेरै दादाले घाँस काट्नु भएछ, थुपार्नु भएछ, बिक्री छ यो पनि। अनि त्यस्तोमा राख्नु सजिलो हुन्थ्यो, कमिलाहरू छिर्दैन थियो नि त। त्यही भएर ल साथीहरू, हामी के के गर्छौँ अनि घरमा मम्मीहरूले के के गर्दै हुनुहुँदो रहेछ। बिचरा मेरो बाबाले घाँस ल्याउनु भएछ। मेरो बाबाले चाहिँ मभन्दा धेरै घाँस बोक्नुहुन्छ क्या, कति धेरै। तर म चाहिँ बाबा जति सक्दिनँ, त्यही पनि ल्याउँछु। ल साथीहरू, हुन्छ साथीहरू, घर आइपुगेँ। नाना गएको? अब म जान्छु, म जान्छु। ल साथीहरू, अझ पनि फेरि हाम्रो घरमा चाहिँ चिउ पाक्दैछ। यो चाहिँ नानाले ल्याउनु भएको, यो चाहिँ बाबाले यो घाँस काट्नु जाँदा ल्याउनु भएको साथीहरू। अब यो पकाएर कप्प कप्प खाने हो।
ल साथीहरू, म चाहिँ आइसकेँ फेरि पनि बेलुकाको खानासाना खाएर सुत्नुलाई कोठामा। अनि आज खासै काम गरेन नि त साथीहरू, अनि त्यही भएर यसो फेरि निन्द्रा लागेन। अनि त्यही भएर फेरि म चाहिँ भिडियोहरू यसो जाने जति एडिट गर्दै बसिरहेको छु। म त त्यतिकै हो जस्तो मैले खिचिराखेको छु, अनि त्यसलाई हल्का कट गरेर मात्रै त्यतिकै हालिदिन्छु कि मलाई एडिट गर्नु आउँदैन नि त। अनि म चाहिँ जस्तो छ त्यस्तै देखाउने मान्छे हो। अनि त्यही भएर मेरो गाउँले भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि जतिजनाले मेरो सब्सक्राइबर हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। अनि थोरै छ तर भोलिको दिनहरूमा धेरै नै हुन्छ होला होइन, आशा छ। अनि म चाहिँ आजलाई मेरो भिडियो यहीँ नै राख्न चाहन्छु। अनि फेरि भोलि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। यो बाचा गर्दै आजलाई बाई साथीहरू।